पनि मन छैन, अन्याय परेर आएका छन्। तर क्लियरली के छ भनेपछि कतिपय मान्छेहरू पैसाको लोभ लालच, पावरको लोभ लालचमा बसेका पनि छन्।
तपाईँले त्यस्तो पनि भेट्नुभयो माइतीघरमा?
होइन, मैले भेटेछु, मैले क्लियरली होइन, मैले फिल गरेको छु। अब यो मान्छेहरूले तोक्न मिल्दैन, माइतीघरलाई मात्रै तोक्न मिल्दैन, अरू ठाउँमा पनि यो भइरहेको छ के, माइतीघरमा मात्रै भइरहेको छैन। यहाँ त फोनमा फोन सेक्स गराएर भोलिको दिन पैसा माग्ने गिरो नेपालमा यति छ, टिकटकभरि भिसी भिसी भनेर हिँड्ने गिरो नेपालमा यति छ। भनिसकेपछि अब पुरुषलाई कसले बचाउने? अब पुरुष होइन, म होइन, म पुरुषको लागि बोल्दा होइन, बिचरा पुरुषको लागि कसले बोल्दैछ त?
भनेपछि तपाईँ पुरुषको भनौँ न एकजना पुरुषको
महिलाको लागि भयो भने भ्युज मिलियन जान्छ, महिलाको लागि बोल्यो भने महिला आएर रुन सक्छ, पुरुष कसरी रोस् क्या? तुलसा कलेक्सनको याद गर्नु त, 4 करोड रुपियाँ दियो क्या बिचरा, सुई सुई सुई। अब के हो नि, बोल्यो भने बुढी हुन्छ, टेन्सन छ, घर परिवार बिग्रेर भने टेन्सन छ होइन। अब नबोले 4 करोड गइसक्यो, लास्टमा उसलाई हनी ट्यापको केसमा लगायो। भनेपछि नेपालमा हनी ट्याप भएर बस्ने केटाहरू कति छन्, कति छन् क्या? माइती घर आयो भने माइती घर भरिन्छ त्यस्ता केटाहरूले।
भनेपछि यहाँ भएको अहिले चेलीबेटी भन्दा पुरुषहरू धेरै हुन्छ।
पुरुषहरू धेरै छन्। अब बोले घर पार बिग्रेला, अब नबोले त्यसले भिडियो हालिदिएर मेरो जिन्दगी बिग्रेला भन्दै पैसा हाल्दैछन्। अझै मलाई लाग्छ 40-45 वर्षका उमेरका व्यक्तिहरूलाई टार्गेट बढी भइरहेको छ। यो त गिरै छ क्या होइन। यहाँ माइती घर तिनीहरू मान्छे आएर माइती घर बस्यो भने माइती घर भरिन्छ होला क्या, त्यति मान्छेहरू पीडित छन्, त्यसको लागि आवाज खोइ त। त्यही भएर सरकारले सबैभन्दा अगाडि बलात्कार वर्डको मिनिङ के हो त, केलाई भन्ने बलात्कार, त्यो लेखोस्। पहिला संविधानमा संशोधन गर्नु छ भने बलात्कारको शीर्षकमा केलाई बलात्कार भनिन्छ, होटेलमा गएर बोयफ्रेन्ड गर्लफ्रेन्ड बसेकालाई बलात्कार हो कि नै, त्यो लेख्नु पर्यो होइन। भनेपछि बलात्कारको चिजलाई हामीले वर्डलाई हामीले मिनिङफुललाई चेन्ज गर्नुपर्छ। सबैलाई यहाँ बलात्कार, ए यसले पनि मलाई बलात्कार गर्यो, बलात्कार भनेको के कमेन्ट गर्नुहोस् दर्शक, बलात्कार भनेको के क्या? सँगै बस्छन् होटेलमा, मजाले रक्सी खाँदै बस्छन्, अनि आएर बलात्कारको केस भनेर माइती गराउँछन् या फेसबुकमा फोन गरेर धम्काउँछन्, मेरो भिडियो छ के गर्छस् भनेर धम्काउँछन्। भनेपछि अब यसलाई कसरी बलात्कार भनिन्छ क्या होइन र? त्यही भएर सबैभन्दा अगाडि बलात्कारको मिनिङ के हो त्यो क्लियरफाई हुनु पर्यो, यहाँ स्पष्ट रूपमा लेख्नु पर्यो क्या।
संविधानमा स्पष्ट रूपमा लेख्नु पर्यो होइन?
यहाँ त बुढाबुढी सँगै बस्छन् त्यही पनि बलात्कार भनेर लेखेको छ क्या। बुढाबुढी पनि अब बलात्कार हुन्छ त? हुँदैन नि त होइन।
वैवाहिक बलात्कारको व्यवस्था गरेको छ नि त नेपालको संविधानले।
त्यही भएर हामीले यो संविधानलाई संशोधन गर्नुपर्छ। हामी त्यसकै लागि लड्या हो होइन, हामी संशोधन गर्नको लागि नै लडेको।
नमस्कार अभिभावक।
र यो केस अलिकति बढी भइरहेको नेपालमा मैले फिल गरेको छु। हनी ट्र्याप नेपालमा बढी चलपल भइरहेको छ। सिआइबीले यो कुरालाई विशेष ध्यान दियोस्, मान्छेहरू बोल्न सक्दैनन् क्या। 40-45 वर्षको उमेरका मान्छेहरूलाई भइरहेछ हनी ट्र्याप है, यो कुरा क्लियरली। तर मान्छेहरू बोल्न सक्दैनन्, बोल्यो भने त घरबार बिग्रिन्छ, नबोले महिना महिनामा कमाएको पैसा सुई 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 गइरहेछ क्या।
अलिकति पर्सनल कुरा सोधेँ तपाईँलाई, तपाईँ त योबाट पीडित हुनुभएको छ नि कहिले होइन?
हजुर हजुर, छैन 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 प्रभु, छैन छैन।
जेनजी हुनुहुन्छ तपाईँ भर्खरै होइन, अन्यथा नलिनु होला।
हजुर हजुर, योबाट म पीडित भएको छैन, तर नै भेटेछु क्या है मैले।
तर तपाईँले यस्तो खालको पीडितहरू चाहिँ धेरै भेट्नु भएको छ होइन?
इभन यहाँ हाम्रो सरकारले खै के गर्छ थाहा छैन। मैले एउटा अचम्मको कुरा के देखेँ भनिसकेपछि काठमाडौँमा मान्छेहरूले केटाहरू लुटिरहेका छन् क्या केटीको नाममा। मैले यो केस मैले देखेको थिएँ गङ्गगु बस पार्कमा। म एउटा प्रसङ्ग भन्छु, खास कसरी लुटिरहेका छन् त अहिले होइन। नयाँ आएको मान्छेलाई ल म केटी मिलाइदिन्छु भनेर बिचरा विदेशबाट आउँछ, केटी मिलाइदिन्छु भनेर लिएर जाने, लगेर भित्र बिलमा साइन गराउने होइन, अनि ढुट्टो पिट्ने पैसा नदिएसम्म, ढुट्टो पिट्ने पैसा नदिएसम्म, नभए केस हालिदिन्छु तँलाई बलात्कारको भन्ने, अब केटा चुप्प लाएर बस्नै पर्यो भनिसकेपछि यो सरकारले देखि देखि पनि चुप्प लाग्छ क्या। फेरि अचम्म कुरा त्यहाँ छ, थमेलमा भइरहेको छ यो चिज, सरकारलाई थाहा छ है, मलाई थाहा छ भने सरकारलाई थाहा हुन्न, कहाँ कहाँ के के भइरहेछ भन्ने सरकारलाई थाहा हुन्न। यहाँ त काठमाडौँमा गाउँबाट आएको मान्छेहरू त लुटिराखेका छन् क्या। थमेलमा जाऊ गएर दुनियाँ थरीको बिल गराएर लुट होइन, बसपार्क झर लुट होइन। यहाँ लुटजन्त चलिरहेको छ, सरकारले थापै थापै पनि।
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँले यसरी पीडितलाई
तपाईँले बस पार्कको कुरा गर्दा गर्दा कुन चाहिँ बस पार्कको कुरा गर्नुभयो?
हाम्रो पुरानो बसपार्कको कुरा गरिरहेको छु। पुरानो बसपार्कको त्यो आकाशे पुल थियो नि पहिला, त्योभन्दा तल एउटा बार छ। मैले मेरो साथी फसेर म गएको छु क्या नयाँ बस पार्क।
पुरानो बस पार्क होइन, नयाँ बस पार्क।
मैले त्यसमा मेरो कार्ड देखाउँदा शुद्ध त्यो साथीलाई छोडेको छैन। लाने केटीहरू झुम्मा पार्ने, बिलमा साइन गराउने, अनि त्यहाँपछि 20,000को बिल गराउने, एक थोपो पानी खान्छन् 20,000को बिल। अब नतिरे पिट्ने, अब कोसँग जाने त्यो मान्छे, गाउँको मान्छे?
जस्तै तपाईँले यहाँ सुन्नु, तपाईँले यसो भनिरहँदाखेरि
भनेपछि सरकारले त यो कुरा त हेर्नु पर्न।
तपाईँले यसरी भनौँ न एउटा पुरुषहरूको लागि आवाज उठाइरहँदाखेरि ती पुरुषहरू छन् जसले चाहिँ सोझा सिधा महिलाहरूलाई चाहिँ होइन प्रलोभन देखाएर, जस्तै म बिहे गर्छु अथवा मसँग यति धेरै सम्पत्ति छ भनेर होइन, आफ्नो सम्पत्ति देखाउने सो अफ गरेर चाहिँ उहाँहरूलाई मायाजालमा पारेर फेरि युज गरेर फेरि फालेको कन्डिसन पनि छ नि।
ए केटीहरू कस्तो क्या, अनि पैसाको लागि माया गर्ने हो कि मनदेखि माया हुन्छ क्या? पैसाको लागि कसैले माया गर्छ?
होइन, त्यो केटीले त माया मनदेखि नै गर्ला, तर केटाले त युजको लागि, युज एन्ड थ्रोको लागि गरेर हुन्छ नि त।
होइन, हजुरले भन्न खोजेको हो त्यस्तो त्यो हो। युज यदि केटाहरूले त्यो गर्छन् भने केटाहरू गलत हुन्। मैले फेरि केटाहरू सही हुन्, सही हुन्, सही हुन् भनेको छैन। केटाहरूले गरेको गतिविधि त्यो यदि केटाहरूले नराम्रो बोल्छ, केटाहरूले प्रलोभन दिएर केटीलाई लिएर जान्छ, त्यो गलत हो, हामी गलतै भन्छौँ।
हाम्रो विरुद्धमा बोल्ला केटाहरू।
तर यहाँ त कस्तो छ, केटीहरूको बढी छ कि नदेखिया हो प्रभु, तिनलाई त्यो जुन प्रलोभन गर्ने केटाहरूलाई पनि सजाय होस्, जेलमै कोचियोस्, समस्या छैन।
होइन, केटाहरूको पनि त नदेखा हुनसक्छ नि।
तर लुकेका
त्यस्ता पुरुषहरू पनि छन् नि, तपाईँले देख्नु भएको छैन र समाजमा कुनै पनि एउटा राम्री सुन्दरी युवती देख्यो भने त्यसको पछाडि लाग्ने युवाहरू छन्।
मैले त देखेको, हेर्नु हेर्नु मन पऱ्यो लाग्यो, ठिकै हो, त्यसमा नराम्रो के भन्छ र?
युज गरेर छोडिदिने,
अनि त्यसरी युज गरेर त छोड्नु भएन नि भन्ने कुरा हो नि।
होइन होइन, युज गरेर छोड्यो भने रङ हो, तर मन परेर लाग्नु त केही पनि फरक छैन नि।
त्यही भएर त बलात्कार भन्छ नि त। अनि
बलात्कार त्यसलाई भन्दैन नानी।
युज गरेर छोडिदियो, रोडमा ल्याएर छोडिदिने,
कहाँको संविधानमा लेखेको छ युज गरेर छोडेकोलाई बलात्कार भन्छ भनेर? कस्तोलाई युज भन्छ भन्ने कुरा?
युज गरेर रोडमा ल्याएर छोडिदिने,
युज कस्तोलाई हो? युज भनेको के? युज भनेको त के हो?
बिहा गर्छु, घर जम गरेर श्रीमती बनाएर राख्छु,
प्रलोभन देखाएर
हेर्नु,
प्रयोग गर्ने।
प्रयोग
हजुरहरू मायामा
उहाँले प्रलोभन
गरिदिन्छु।
पर्दाखेरि होइन हो, प्रलोभन देखाएकोलाई त जेल कोच्नै पर्छ, म त्यसमा पनि म
देखाएकोलाई जेल कोच्नै पर्छ भन्न सक्नुभयो उहाँले।
हो, त्यही हो हाम्रो भनाइ पनि।
सहमत छु होइन, तर त्यसलाई बलात्कारी भन्न मिल्दैन। समझदारीमा गएको हो, अरू कानुन बनाऊ न।
के भन्ने त्यसो कानुनले भनिदिनु पर्यो।
ए बलात्कारीको रूपमा जेललाई ल्याएछ बलात्कारी, जेलमा ल्याएछ बलात्कारी, बलात्कारी होइन नि त ऊ त। दुईजनाको मलमितमा उमेर मिलेछ, उमेर सानो छ भने त बलात्कारी हो, त्यसलाई म क्लियर भन्छु। उमेर सानोलाई प्रलोभन दिनु त रङ हो, तर उमेर 30 वर्षको छ, केटा 40 वर्षको छ, दुईजना गएर होटेलमा बसेका छन् अनि आयो। अब भोलिको दिनमा रिलेसनमा सधैँ राम्रो हुन्छ भन्ने छैन, बिहे गरेको त डिभोर्स हुन्छ होइन। अब रिलेसनमा ब्रेकअप भयो, अब ब्रेकअप भयो, केटी आएर अनि अनसन बसेर हुन्छ मलाई बलात्कार गर्यो भनेर हुँदैन नि त।
हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
यहाँ चाहिँ
मेरो नाम सुजन पौडेल।
हजुर,
सुजन हजुर,
संविधान
सुजन, सुजन, Sujan Paudel.
हजुर Sujan Paudel.
Okay, thank you.
Okay, thank you.
अहिले गर्नु नि, तपाईँहरू इन्टरभ्यू गर्नुहुन्छ भने अहिले गर्नु क्या, मैले गर्ने बेला बिचमा कोही नबोल्नु,
ठिकै छ।
हस् हस्, गर्नु। महिलाको विषय भएर बोल्न मन लाग्यो।
बिचमा प्याच प्याच नबोल्नु क्या, मान्छे एउटा फ्लुमा गइरहेको हुन्छ।
जय देश, जय देश।
Sorry sir.
ल ल।